अब हामीले गरेर खाइएन भने किनेर खान पनि सकिँदैन, महँगो छ। त्यही भएर गरेरै खानुपर्छ, जग्गा जमिनहरूलाई बचाउनुपर्छ।
गाईबस्तुको मलबाट विषादी रहित तरकारी खान पाउँदा झनै एउटा खुसीको कुरा छ, एउटा प्रकट खुसीको कुरा प्रकट गरिरहनु भएको छ।
नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान हरेक शनिबार बिहान 7 बजेदेखि 11 बजेसम्म चाहिँ रैथाने हाट बजार सञ्चालन हुने गर्दछ। हामी यसै ठाउँमा बसेर आजको श्रृङ्खलालाई तयार गर्ने प्रयास गरेका छौँ र रैथाने बालीहरूको स्थानीय उपजहरूको चाहिँ पछिल्लो समयमा चर्चा अलि बढी नै छ। के गाउँ के सहर सबैतिर रैथानेको चर्चा बन्दै गर्दा बसे पनि सहर खाने गाउँको रहर भन्ने अभिप्रायले धेरैले यस्ता चिजहरू यस्ता उत्पादनहरू मन पराएको अवस्था पनि छ। आजको श्रृङ्खलामा हामीले रैथाने कृषि हाट बजारमा चाहिँ के के देख्यौँ, के के रहेका छन् र यो शालिग चोकमा रहेको रैथाने कृषि हाट बजारले चाहिँ के के उत्पादन ल्याउँदैछ, उपभोक्ताको मन कसरी जित्दैछ अथवा उपभोक्ताहरूले के कस्ता चिजहरू खोजेका छन्, यस्ता चिजहरूको चर्चा अथवा यस्ता उत्पादनहरूको चर्चा चाहिँ कुन अवस्थामा छ भन्ने जानकारी आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले यहाँ विभिन्न स्टलहरू छन्, प्रदर्शनी कक्षहरू छन्, बिक्री केन्द्रहरू छन्, जसमा चाहिँ जे देख्यौँ त्यही कुराहरूलाई आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ। पछिल्लो समयमा रैथाने बालीहरूको चर्चा, रैथाने बालीहरूको उपयोग र सदुपयोग पछिल्लो समयमा अलि बढी नै पनि पाउँछौँ। धेरै ठाउँहरूमा लोप भइसकेका यस्ता रैथाने बाली उपजहरू चाहिँ पछिल्लो समयमा यसरी सहरमा पनि केन्द्रित हुँदै सहरका उपभोक्ताहरूलाई समेत लक्षित गरेर चाहिँ हरेकको घर घरमा पुर्याउने अभियानमा पनि लागेका छन्। त्यसकै उपज पनि हो रैथाने कृषि हाट बजार, जुन काठमाडौँको नागार्जुन नगरपालिका जुन सुइचाटार शालिग चोक नै रहेको यो हलभित्र चाहिँ हरेक शनिबार बिहान यसरी नै हाट बजार लाग्ने गर्दछ, जहाँ उपभोक्ता र किसानको अथवा उत्पादनकर्ताको सिधा सम्पर्क पनि हुने गर्दछ। आजको श्रृङ्खलामा हामीले अगाडि पनि भनिसकेका छौँ, यसै रैथाने हाट बजारमा जे देख्यौँ जस्ताको तस्तै आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ।
यस्तो कार्यक्रम ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thank you sir. मलाई यो कुराको एकदम धेरै 30औँ वर्षदेखि यो कृषिमा लड्दै बढ्दै यहाँसम्म आउँदाखेरि मलाई चाहिँ धेरै चिन्ता थियो। के कुरामा चिन्ता थियो भन्दा हामी लगभग लगभग यताउता बाहिर हेर्दाखेरि परनिर्भर भयो जस्तो लाग्थ्यो मलाई, किनभने सबै बाहिरकै बिउ आउने, बाहिरकै सबै कुरा आउने। त्यस कारणले गर्दा हाम्रो स्थानीय बिउहरूलाई जोगाउन पर्छ भन्ने मलाई धेरै चिन्ता थियो। र म एकचोटि गुल्मी गएको बेलामा यो हलो र चाहिँ जुवा देखेको थिएँ त्यहाँ, यो हलो र जुवालाई पनि जोगाउनु पर्छ भनेर मलाई चाहिँ चिन्ता भइरहेको थियो। जे जति यहाँ गर्नुभएको छ हजुरहरूले यो कुराहरूलाई जोगाउनुपर्छ भनेर मलाई एकदम चिन्ता लागिरहेको थियो। त्यो कुरा चाहिँ हजुरले गरिसक्नु भएको रहेछ, त्यसैले हृदयदेखि एकदम धन्यवाद हजुरलाई। त्यो अझ यो कुराहरूलाई हामीले प्रचार प्रसार सरकारको तर्फबाट भइदियो भने अझ हाम्रो स्थानीय कृषकहरू अलिकति जागरुक हुनुहुन्थ्यो जस्तो पनि लाग्छ। र हामीले जसरी पनि आत्मसात गरेर यो स्थानीय रैथाने बालीहरूलाई जोगाउनुको साथसाथै मलहरूलाई पनि बिहान पनि हजुरले भन्नुभएको थियो कि मल चाहिँ बाहिरबाट ल्याउने होइन, घरमै चाहिँ आफ्नै बारीमा उत्पादन गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन। त्यही कुरा यस्तै चाहिँ विषादी, वनस्पति विषादीहरू, पेस्टिसाइडहरू पनि यस्तै हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरू, आमा भाउजूहरूले पनि घरमै बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। र म आफै जैविक कृषिमा 30औँ वर्ष खटेको मान्छे पनि हो होइन, सङ्घर्ष गरिरहेको छु सर। तर मेरो कुरा अलिकति बाहिर ल्याउनलाई कसैले राज्यबाट पनि कसैबाट पनि नभएको र अहिले हजुरले चाहिँ मलाई एकचोटि अस्तिको पहिलाको न्युजमा होइन हजुरले अलिकति यो यस्तो गर्नुपर्छ दाइ भनेदेखि अलिकति त्यो कुरालाई चाहिँ मैले एकदमै आत्मसात गरेर अझ अध्ययन गर्ने चान्स पाएको छु र त्यो कुरा भएको पनि छ, म गरी पनि रहेको छु है। त्यस कारणले गर्दा अब ठिक छ, एकदम बधाई छ हजुरलाई, जे गरिरहनु भएको छ यो कुरालाई अझ बढाएर लानुपर्छ, राम्रो गर्नुपर्छ। अझै जति गर्यो त्यति मान्छेहरू खारेर जाने हो, खारेर हुन्छ। र स्थानीय यो बिउहरू जस्तो हरेक कुराको बिउहरूलाई जोगाउनुपर्छ। हाम्रो परम्परा र हामी कसरी आयौँ, जस्तो हलो, जुवा, खुर्पेटो होइन, हाम्रा पूर्वजहरू बुवा आमाहरूले कसरी गरेर एउटा च्यातिएको लुगा तुनेर बुनेर लाएर कसरी गरेर यहाँसम्म ल्याउनु भएको र अहिले आज यत्रो जमिनहरू बाँझो छ, युवाहरू चाहिँ एउटा ज्ञानको कमीले गर्दाखेरि बाहिर पलायन भएको अवस्था छ र अहिले किनेर खाने अवस्था पनि छैन, एकदम महँगो छ। मलाई लाग्छ अब हामीले गरेर खाइएन भने किनेर खान पनि सकिँदैन, महँगो छ। त्यही भएर गरेरै खानुपर्छ, जग्गा जमिनहरूलाई बचाउनुपर्छ।
मलाई आज राति मैले एउटा आज सरले यहाँ ल्याउनु नै रहेछ र मलाई चाहिँ के लागेको थियो भने होइन, म बर्खा एउटा भुत्से नियन्त्रण गर्नुपर्छ भन्ने मलाई एउटा चिन्ता लाग्यो। भुत्से भनेको कस्तो भने अब हामीले चाहिँ हिउँद लाग्छ, वास्तै हुँदैन जमिनहरूको, जब बर्खा पानी आइसकेपछि सबै च्याथेर लान्छ। मैले एउटा आमालाई कल्पना गरेँ, ओहो आमाको एउटा साडी होइन च्याथेर लग्यो भने त नाङ्गै हुन्छन् नि है, जमिन भनेको त हाम्रो आमा हो नि, आमालाई त्यस्तो हुँदा त कसैलाई मन पर्दैन होइन। त्यो भएर बोट बिरुवाहरू रोप्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर त्यो मनमा लाग्यो। र सरले गोर्खामा गएर एउटा गऱ्यो, डाक्टर साहबकोमा गएर गरेको कार्यक्रम पनि खुसी लाग्यो। त्यसमा झन् मैले त्यो कुरालाई चाहिँ मैले झन् त्यो कुरालाई झन् चाहिँ मलाई चाहिँ एकदम प्रेरणा जाग्यो र मैले चाहिँ के सोचेँ भने ओहो सरले त्यस्तो कार्यक्रम राखेर आउनुभएछ, अझ थप चाहिँ मैले नेपाली आमालाई चाहिँ के गर्नुपर्छ, बर्खा बाढी पहिरो हरेक कुराहरू हुने, अब सरकारलाई पनि यो कुरा चाहिँ माथि राख्नुपर्छ है। अब चाहिँ बोट बिरुवाहरू रोप्नुपर्छ, जमिनलाई चाहिँ आमा सम्झेर चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ लागेको छ सर। Thank you, बधाई छ सर, हजुरले यहाँ ल्याउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
नमस्कार, म उपेन्द्र कुइकेल, डिजिटल ग्रिन नेपालको अध्यक्ष र यसै गरी रैथाने एग्री प्रडक्ट नेपालको संस्थापक सञ्चालक सदस्य। र हामीले करिब 5 वर्ष पहिले रैथाने एग्री प्रडक्ट नेपाल सुरु गरे पश्चात 1.5 वर्षदेखि यता काठमाडौँ उपत्यकाभित्र विभिन्न ठाउँमा रैथाने कृषि हाट बजार सञ्चालन गर्दै आएका छौँ। र यसै क्रममा सुरु गर्ने क्रममा हामीले दरबार मार्गमा हाट बजार सुरु गऱ्यौँ, तारकेश्वर, बुढानीलकण्ठमा सुरु गरियो। त्यस पश्चात यो नागार्जुन नगरपालिका मेरो आफ्नै पनि ठाउँ भएको हुँदाखेरि यस नगरपालिकाभित्र पनि हाट बजार सञ्चालन गर्न सकिन्छ कि भन्ने एउटा मनमा चाहिँ मेरो मनमा त्यो किसिमको कुराहरू आयो। यस पश्चात चाहिँ हामीले नागार्जुन नगरपालिका वडा नम्बरका चाहिँ यो नागार्जुन नगरपालिका वार्ड नम्बर 10 र यसै तारकेश्वर युवा क्लब सँग चाहिँ हामीले सरसल्लाह गऱ्यौँ र यहाँको विभिन्न बुद्धिजीवी सर्कलसँग सरसल्लाह गरियो। होइन, यो सम्भव छ, वास्तवमा असम्भव भन्ने कुरो केही छैन, गरौँ, सुरु गरौँ भन्ने सबैको धारणा त्यो आएको हुँदाखेरि हामीले रैथाने एग्री प्रडक्ट्स नेपाल, तारकेश्वर युवा क्लब, डिजिटल ग्रिन नेपाल को चाहिँ सहकार्यमा नागार्जुन नगरपालिकाको सहयोगमा चाहिँ हामीले यो कार्यक्रम रैथाने कृषि हाट बजार कार्यक्रमलाई अगाडि बढाएका छौँ। र अहिले यतिखेर हाम्रो यो रैथाने कृषि हाट बजार नागार्जुन नगरपालिका वार्ड नम्बर 10 तारकेश्वर युवा क्लब परिसरभित्र हामीले सुरु गरेका छौँ। र आज 14औँ हप्तामा हामीले यो सञ्चालन भइरहेको छ। र हामीले 2081 मङ्सिर 29 गतेबाट चाहिँ हामीले यो हाट बजार सुरु गरेका थियौँ। र अब बिस्तारै यो हाट बजारले एउटा मूर्त रूप लिनेछ भन्ने मलाई विश्वास लागेको छ। र यो हाट बजारलाई अझै यसलाई अझै राम्रो राम्रो किसिमबाट अझै सफलतातिर अगाडि बढाउनको लागि विभिन्न चाहिँ निकायहरूबाट चाहिँ अझै चाहिँ सहयोग चाहिँ निरन्तर सहयोगको चाहिँ आवश्यक पर्दछ भन्ने मलाई लाग्छ। र अब जे होस् अहिले आज 14औँ हप्ता सुरु भएको अवस्था पुगिसक्दा र अब अलिकति अझै गर्नुपर्ने कुराहरू धेरै नै बाँकी छ। वास्तवमा अझै हाम्रो अलिकति स्टल चाहिँ अलिक कम भएको पनि मैले यहाँ देखिरहेको छु र स्टल पनि बढाउने र अलिक प्रचार प्रसारमा चाहिँ अलिकति अझै व्यापक चाहिँ गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र यो हाट बजारबाट वास्तवमा यहाँका उपभोक्ताहरू र कृषि उद्यमीहरूलाई निकै नै फाइदा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
नमस्कार, म रवि विश्वकर्मा, म रैथाने एग्री प्रडक्ट नेपालको मार्केटिङ अफिसर हो। हाम्रो रैथाने एग्री प्रडक्ट नेपालले चाहिँ विभिन्न जिल्लाको कलेक्सन गर्छ र यसले चाहिँ बाहिर ब्रान्डिङ भन्दा नि भित्रको सामान चाहिँ क्वालिटी दिने कोसिस गरिरहेछ। बाहिर सामान्य प्याकेजिङ छ र भित्रको क्वालिटी एकदम राम्रो छ। हामीले चाहिँ प्याकेजिङमा खर्च गर्नुभन्दा भित्रको क्वालिटीमा चाहिँ बढी ध्यान दिएका छौँ। यो रैथाने एग्री प्रडक्ट नेपालले चाहिँ विभिन्न ठाउँमा हाट बजार सञ्चालन गर्दै आइरहेको छ। त्यसमा नागार्जुन नगरपालिकामा पनि डिजिटल ग्रिन नेपालको सहयोगमा नागार्जुन नगरपालिकामा यो सुइचाटारमा हाट बजार सञ्चालन भइरहेको छ। र एउटा कर्णाली प्रदेशको युवाले देशमै के गर्छु भन्ने सोच, अर्थात् मेरो गाउँमै एउटा हलो जोत्ने वातावरण बनाइदिए सरकार भनिरहेको केसमा नागार्जुन नगरपालिकाले पनि नागार्जुन नगरपालिकाको किसानहरूलाई हौसला दिएर उत्प्रेरणा गरेर उहाँहरूलाई मोटिभेट कसरी गरेर हुन्छ, उहाँहरूलाई उत्पादन बढाएर नागार्जुन नगरपालिकामा कृषिमा समृद्ध बनाउने एउटा अभियान लिएको छ। त्यो अभियानलाई साकार गर्नलाई नागार्जुन नगरपालिका र डिजिटल ग्रिन नेपालले चाहिँ त्यसको बजारीकरणमा हाट बजार सञ्चालन गर्दै आइरहेको छ। त्यस हाट बजारमा चाहिँ किसानहरूलाई बढी प्राथमिकता दिएको छ, यहाँको स्थानीयलाई प्राथमिकता दिएको छ, यहाँको उत्पादनलाई प्राथमिकता दिएको छ। जो कोहीले पनि आफै सामान उत्पादन गर्नु पर्यो, उहाँहरूको उत्पादन हुनु पर्यो र ती उत्पादनलाई चाहिँ बजार हामी दिन्छौँ है भनेर रैथाने कृषि हाट बजार सञ्चालन गर्दै आउनुभएको छ। त्यसलाई किसानहरू धेरै खुसी हुनुभएको छ। हामीले बजार नपाइरहेको अवस्थामा नगरपालिका यस्तो गरिदिनु भएको छ, त्यसले गर्दा हामी पनि हौसिएका छौँ, उत्पादन बढाउने छौँ भनेर हामीसँग कुरा गरिरहनुहुन्छ, उहाँहरूको खुसी प्रकट गरिरहनुहुन्छ। र त्यसमा पनि यस्ता अझ खुसीको कुरा चाहिँ के छ भने नागार्जुन नगरपालिकाको स्विचटार एरियाको स्थानीयहरूले के भन्नुहुन्छ भने हामीले स्वस्थ तरकारी खान पाएछौँ, स्वच्छ तरकारी खान पाइरहेको छौँ। बजारमा कालीमाटीबाट आएको कतिलेको बासी बासी तरकारी हामी उपभोग गर्दै आइरहेको थियौँ भने आज यो हाट बजारबाट चाहिँ बिहान टिपेर ल्याएको तरकारी हामीले पाउँदा एकदम खुसी लागेको छ। त्यसमा पनि अझ गाईबस्तुको मलबाट विषादी रहित तरकारी खान पाउँदा झनै एउटा खुसीको कुरा छ, एउटा खुसीको कुरा प्रकट गरिरहनु भएको छ। लोकल कुराहरू खान पाछौँ र प्रत्यक्ष रूपमा हामीले चाहिँ उत्पादकसँग भेट्न पाछौँ, उत्पादकको प्रत्यक्ष कुराहरू खरिद गर्न पाछौँ, बिचौलिया पाएको छैन, बिचमा कसैले कमिसन पाएको छैन र प्रत्यक्ष उत्पादक र हामी उपभोक्ता जोडिन पाउँदा खुसी लागेको छ भनेर उहाँहरूले धेरै खुसीहरू हामीलाई सुनाउनुहुन्छ। र यस्तै यस्तै अभियान धेरै ठाउँमा गर्नुभयो भने उत्पादक पनि अझ उत्प्रेरित हुन्छन् भन्ने कुरा हामीलाई सुझावहरू दिइरहनुहुन्छ। र रैथाने एग्री प्रडक्ट नेपालले नि यस्तै अभियान विभिन्न नगरपालिकासँग, विभिन्न गाउँपालिकासँग, विभिन्न महानगरपालिकासँग र जोडिँदै सरकारसँग कसरी समन्वय गर्ने र उत्पादक र उपभोक्तालाई कसरी जोड्ने भन्ने कुराहरू नयाँ नयाँ रूपमा सोच्दै गइरहेको छ। र त्यस्तै अभियान गर्ने क्रममा डिजिटल ग्रिन नेपाल र नागार्जुन नगरपालिकाको नि ठुलो साथ र सपोर्ट रैथाने एग्री प्रडक्ट नेपाललाई अहिलेसम्म पाइरहेका छौँ। आगामी दिनमा पनि उहाँहरूले यस्तै साथ सहयोग गर्नुहुन्छ र किसानलाई पनि खुसी पार्दै, उत्पादकलाई पनि खुसी पार्दै यस्तो अभियान विभिन्न ठाउँमा गर्ने हुन्छ। उहाँहरूले नागार्जुन नगरपालिकालाई विशेष धन्यवाद दिँदै र डिजिटल ग्रिन नेपाललाई पनि विशेष धन्यवाद दिँदै रैथाने एग्री प्रडक्ट नेपालको तर्फबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, पक्कै पनि हामीले यो हाट बजारमा देखिएका केही चिजहरूको जानकारी पनि यहाँहरूलाई गरिराखेका छौँ। यो मैले हेरिराखेको छु, यो टिमुरको छोप छ। यसै गरी अन्य प्रोडक्टहरू पनि छन्। यति बेला मैले देखिराखेको छु। यो लसुनको पेस्ट, जुन अकबरे र लसुनको पेस्टको अचार यो छ। यसै गरी यहाँहरूले हेर्न सक्नुहुन्छ सेलरोटी पनि राखिएको छ। त्यसै गरी डल्ले अचार भनिएको छ, मकैको पिठो, यसै गरी विभिन्न खालका सिमी तथा राजमाका प्रोडक्टहरू देखिराखेको छु मैले। साइडमा भाँगो देखिराखेको छु, अन्य प्रोडक्टहरू पनि छन्। र यसरी चाहिँ यस्ता चिजहरूको प्रयोग पछिल्लो समयमा सहरका उपभोक्तालाई केन्द्रित गर्दै गर्दा धेरैले मन पराएको र यस्ता चिजहरू खोजी खोजी खाइराखेको अवस्था पनि देखिन्छ। र धेरै ठाउँहरूमा यस्ता सामानहरू, यस्ता रैथाने उपजहरू चाहिँ बिक्री हुन थालेपछि धेरै ठाउँहरूमा सर्टेज पनि भएको छ र धेरै गाउँहरूका उत्पादन चाहिँ बिक्री भएको भन्ने जानकारी पनि हामीले प्राप्त बेला बेला गरेका नै हुनेछौँ। र यो स्टलमा के के छन् लगायतका जानकारी दिनको लागि यही स्टलमा बिक्रीमा बस्नु भएकी यहाँको शुभ नाम के भन्नुभयो? कुन्ती रिजालले यहाँहरूलाई थप जानकारी गराउनुहुनेछ।
नमस्कार, म मत्स्यनारायण फुड प्रोडक्सनबाट चन्दागिरी 9 मत्स्यगाउँ र यहाँ आज चाहिँ म रैथाने हाट बजारमा आइरहेको छु, नागार्जुन शालिग चोकमा। यो चाहिँ 14औं हप्तामा पुग्यो। म चाहिँ बिचबाट आएँ, 7-8 हप्तापछि आएँ। यहाँ अब हामी चाहिँ स्थानीय उत्पादनहरू, हाम्रो यहाँ भएको स्थानीय उत्पादन, नेपालमा पाइने स्थानीय उत्पादनहरू चाहिँ उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छौँ। त्यसमध्येमा मेरो चाहिँ यो अचारहरू छ, विभिन्न प्रकारका अर्ग्यानिक अचार, होममेड भन्न चाहन्छु। अर्ग्यानिक भन्दा नि यसमा चाहिँ केमिकल छैन, फ्लेभर छैन, नेचुरल्ली हामीले उत्पादन गरेका छौँ। अचारहरू चाहिँ विभिन्न प्रकारका, हजुरहरूलाई जे जे चाहिन्छ त्यो अर्डर अनुसार पनि गरिरहेछौँ र रेडिमेड पनि छ हामीसँग भन्न चाहेँ। त्यसको साथै यो हामीले आज यो गरिरहेछौँ, अनदीको चामलको सेल बनाएर मैले बिक्री वितरण गरिरहेको छु। यो अनदीको चामलको सेल त्यस्तै यो अब हामीसँग छ, यो चाहिँ हाइजिन मेन्टेनको लागि भनेर मैले ग्लोभ्स युज गरिरहेको छु। यो चाहिँ सेतो मकैको पिठो, अनि यो भयो पहेँलो मकैको पिठो। यस्तै गरी यो हाम्रो यहीँको लोकल नेपालमा पाइने लोकल राजमा, यो छ हाम्रो पाल्पामा पाइने यो छिरबिरे दुई थरी मिक्स राजमामा। यो हाम्रो भयो भाङ, भाँगो बेचिरहेछौँ हामीले। यो अनदीको चामल यो भयो। यो चाहिँ जुनेलो, मैले बिर्सेछु सम्झिन टाइम लाग्यो, यो जुनेलो। अनि यो चाहिँ गाउँको च्याख्ला अहिले बढिरहेछ, एकदम डिमान्ड, यो राम्रो रेस्पोन्स पनि आइरहेछ हामीसँग। अनि यो चाहिँ गाउँको कोदोको पिठो, जुन चाहिँ हामीले कोदो ल्याएर वास गरेर सुकाएर अनि हामी आफै पिसेर ल्याइरहेछौँ। यो चाहिँ अब भन्न चाहन्छु 100% हामीले प्योरिटी दिइरहेछौँ, हामीले शुद्धता छ हाम्रोमा सामानमा चाहिँ। यसै गरी यो जौको च्याख्ला, यो गहुँको पिठो छ हामीसँग। यसै गरी हामीसँग मकैको च्याख्ला छ, अनि यो कालो सिमीको दाल छ। यसै गरी राजमा सिमीको लोकल राजमाको दाल छ हामीसँग। अनि खट्टे चामल, सिरौला चामल पनि हामीले बेचिरहेका छौँ। त्यसै गरी मस्यौराहरू विभिन्न भेराइटीमा मस्यौराहरू छ हामीसँग। यी मस्यौरा यो हाम्रो आफैले उत्पादन गर्छौँ। यसमा पनि हजुरलाई भन्न सक्छु, यो चाहिँ मास र पिलालु मात्र शुद्धता चाहिँ हाम्रो उद्योगले हजुरहरूलाई शुद्ध र स्वस्थ खानेकुराहरू पुर्याउने कोसिस गरिरहेछौँ भन्न चाहेँ मैले। त्यस्तै गरेर हामीसँग अमलाको यो क्यान्डी बच्चाहरूको लागि भनेर अमला क्यान्डी निकालेका छौँ हामीले। त्यसै गरी यो भोगटेको बोक्राको तितौरा भनेर हामीले यसपालिदेखि निकाल्ने कोसिस गरिरहेका छौँ। यसै गरी अमलाको तितौरा यो, अमलाको तितौरा यो। अनि यसै गरी यो चाहिँ नेचुरल फ्लेभर मन पराउनेहरूको लागि अमलाको क्यान्डी पनि निकालिरहेका छौँ। यहाँ चाहिँ थोरै आइटमहरू मैले हजुरहरूलाई यहाँ देखाउन सक्षम भएँ। अरू धेरै छन् हल्लाबेद क्यान्डीहरू, हामीसँग धेरै उत्पादनहरू छ र हजुरहरूलाई चाहिनेले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ स्विचटार शालिग चोकमा छ। अनि मेरो स्टोर चाहिँ अहिले चन्दागिरी 8 बौथली चोकमा छ। अनि हाम्रो उद्योगको सम्पर्क नम्बर चाहिँ हाम्रो नम्बर चाहिँ हजुरहरूलाई भन्न चाहेँ 9843461650 अनि 015909397 चाहिँ हाम्रो उद्योगको नम्बर छ। हस्, धन्यवाद, नमस्कार।
आज 7 बजेदेखि 11 बजेसम्म चल्ने यो रैथाने हाट बजारमा जुन शनिबार चाहिँ बिहान हाट बजारको यो स्टलहरू अवलोकन गरिराखेको छु र मैले देखिराखेको छु। हुन त मलाई नयाँ प्रोडक्ट त होइन, मलाई जानकारी चाहिँ थियो, तर अहिले मैले यहाँ देख्दै गर्दा चाहिँ यो चाहिँ चामलको जुन नुडल्स को रूपमा उत्पादन भएको देखियो र यो विशेषतः मैदा जन्य चाउमिनहरू अथवा यो नुडल्सहरू चाहिँ बढी बजारमा अत्यधिक मात्रामा देखा पर्थे भने पछिल्लो समयमा कोदो, फापर र चामलका यस्ता प्रोडक्टहरू पनि बजारमा बिस्तारै आउन थालेका देखिएको छ। र यो चाहिँ नुडल्स उद्योग, त्यसै गरी यो अलिक फरक खालको छ र यो विषयमा जानकारी दिनुको लागि यो स्टलमा बस्ने व्यक्तिबाटै थप जानकारी लिन चाहन्छु मैले यति बेला।
सबैलाई नमस्कार। नेपालमा चाहिँ अहिले यो हाम्रो मैदाको चाउमिन मात्रै बनिरहेको छ। मैले चाहिँ अहिले नयाँ उत्पादन गरेको छु, यो चामलबाट बन्ने राइस नुडल, यो थुक्पा राइस नुडल हो होइन। यो चाहिँ हाम्रो यो नागार्जुन नगरपालिका 9 मा यो प्रोडक्सन गरिरहेछौँ। अनि यो चाहिँ थुक्पा राइस नुडल भयो र चाहिँ यहाँको चाउमिन जस्तै फ्राई गरेर पनि खान मिल्छ। हस्, thank you, धन्यवाद।
नमस्कार यहाँहरूलाई। म खेमराज वाग्ले, नागार्जुन नगरपालिका कृषि प्राविधिक। हामीले नागार्जुन नगरपालिकामा किसानहरूको उत्पादन र प्रत्यक्ष उपभोक्ताहरूलाई जोड्ने एउटा थलोको रूपमा एउटा हाट बजारको स्थापना गरेका छौँ। आज यो हाट बजार 14औँ हप्ता स्थापना भएको छ। हरेक शनिबार बिहान 7 बजेदेखि 11 बजेसम्म यो बजार सञ्चालन हुनेछ। नगरपालिकाको आर्थिक सहयोग र नगरपालिकाको आयोजनामा र डिजिटल ग्रिन नेपाल, रैथाने एग्री प्रोडक्ट र तारकेश्वर युवा क्लब को सहयोगमा यो हाट बजार सञ्चालन भइरहेको छ र विशेष गरी किसानले उत्पादन गरेको कुराहरूलाई प्रत्यक्ष उपभोक्ताहरूको बिचमा भेटघाट गराउने र किसानको उत्पादनलाई बजारीकरण गर्ने मुख्य कुरो यसको पाटो भनेको बजारीकरणको पाटो हो। किसानले उत्पादन गरेर पनि बजार नपाएको अवस्थामा यो हाट बजार स्थापना गरेर किसानको उत्पादनलाई बजारीकरण गर्ने र स्वस्थकर खाना र अर्ग्यानिक सागसब्जीहरू र रैथाने प्रोडक्टहरू ल्याएर यहाँ उपभोक्ताहरूलाई खुवाउने हिसाबले यो बजार सञ्चालन भएको छ। यहाँ हाम्रो यो स्टलहरू हजुरहरूले देख्नुहुन्छ, यहाँ रैथाने प्रोडक्टहरू छ, यहाँ कागुनो, चिनो, लोकल दालहरू, चामलहरू रहेको छ। त्यसै गरेर सागसब्जीहरू यहाँको यहीँ स्थानीय उत्पादनमा भएका सागसब्जीहरू उत्पादन भएको छ र किसानहरू आउने जाने क्रम, बजार भनेको एकैचोटि जुलुस लाएर आउने होइन कि एकजना आउने, आफूलाई मन परेको सामानहरू हेर्ने, किन्ने, त्यो जाने, अनि फेरि अर्को आउने, आउने जाने क्रमहरू चलिरहेको छ र हामी सन्तुष्ट छौँ। यो बजार चलिरहेको छ, किसानहरूको पनि राम्रै बिक्री भइरहेको छ। यही कुराहरू भन्न चाहेँ मैले। हस्त, नमस्कार।
नमस्कार, म सुनिता खत्री पन्त। म चाहिँ यो स्वच्छता गृह उद्योगबाट हाम्रो यो नागार्जुन नगरपालिकामा वडा नम्बर 10 स्थित भइरहेको रैथाने हाट बजारमा चाहिँ हामीले यो आफ्नै प्रोडक्टहरू राखेको छौँ। त्यसमा चाहिँ मेरो यो स्वच्छता गृह उद्योगको चाहिँ झोल साबुन अनि फिनेल, हर्पिक पनि थियो, अहिले सिद्धियो, अनि सरफ बनाएको छौँ। हामीले चाहिँ यो आफैले उत्पादन गरेर भन्नाले केमिकलहरू ल्याएर यो ट्रेनिङ चाहिँ हामीलाई नगरपालिकाले दिएको थियो आजभन्दा एक वर्ष अगाडि, 2 वर्ष भयो। यो मेडपाले चाहिँ दिएको ट्रेनिङ हो। त्यसमा चाहिँ हामीले महिला दिदीबहिनीहरू साथीहरूले चाहिँ 10-12 जनाले सुरु गरेको थियौँ। यो सुरु गरेर चाहिँ बनाउन सुरु गरेको थियौँ। अनि त्यसमा चाहिँ अहिले 3-4 जना मात्र हुनुहुन्छ, अरूहरूले पनि गरिरहनु भएको छ आफ्नै तरिकाले। यो साबुनले चाहिँ यसको काम भन्नुपर्दा चाहिँ यसले चाहिँ तपाईँको टाइल मार्बलहरू पुस्ने, अनि भुइँहरू पुस्ने, पोछा लाउने, अनि प्लस भाँडा पनि धुन मिल्छ। यसले चाहिँ एकदमै राम्रो छ, एकपटक युज गरेर हेर्नु होला भन्न चाहन्छु। अनि यो फिनेलले चाहिँ अब टोयलेटको काम गर्छ, टोयलेट सफा गरेपछि हाल्ने, बास्ना आउने। अनि यो हाम्रो सर्फ पनि छ, यसले चाहिँ लुगा कपडाहरू धुने। अनि हाम्रो हर्पिक पनि छ, अहिले चाहिँ सिद्धियो। हर्पिक चाहिँ टोयलेट सफा गर्नको लागि हुन्छ। त्यसैले यो हामीले चाहिँ यो उद्योग दर्ता गरेर चाहिँ अहिले काम गरिरहेका छौँ। यो मेडपाले दिएको कार्यक्रमलाई चाहिँ नगरपालिकालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो यो कार्यक्रम यहाँ चाहिँ हाम्रो नागार्जुन 10मा आइदिनु होला सबैजना। यहाँ चाहिँ यो रैथाने प्रडक्टलाई चाहिँ उत्साह बढाउनु होला, आएर सामानहरू लिइदिनु होला, रैथाने चिजहरू आफ्नै सामानहरू, आफ्नै स्वदेशको सामानहरू प्रयोग गर्नु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हजुर, रिपोर्टमा धेरै कुराहरू दर्शाउने प्रयास गरेका थियौँ। हामी आज यहाँ जे देख्यौँ त्यही कुरालाई जस्ताको तस्तै आजको रिपोर्टमा साट्ने प्रयास पनि गरेका थियौँ। मेरो हातमा यति बेला यो जुवा रहेको छ। धेरै नयाँ पुस्ताहरूलाई थाहा नहुन पनि सक्छ। विशेषतः यो चाहिँ जुवा यो एउटा स्टलमा चाहिँ यसरी राखिएको थियो, रैथाने एग्री प्रोडक्टको स्टलमा राखिएको थियो र अहिलेका नयाँ पुस्ताहरूलाई यस्ता कुराहरू हामीले कसरी खेती गरिन्थ्यो अथवा हामीले कसरी हाम्रा उत्पादनहरू हुन्थे भन्ने खालका कुराहरू सिकाउनु पनि आवश्यक छ। त्यसैले पनि यो ठाउँमा यो हलो र जुवा सँगसँगै राखिएको छ। यहाँ जोत्नको लागि राखिएको होइन, यो चाहिँ एउटा प्रदर्शनीको लागि, देखाउनको लागि, नयाँ युवाहरूलाई अथवा अहिलेका बालबालिकाहरूलाई देखाउनको लागि पनि राखिएको छ। र मेरो हातमा ठ्याक्कै मैले लिँदै गर्दा चाहिँ यो एउटा यस्ता खालका चिजहरू हामीले जोगाउनुपर्छ, प्रसार गर्नुपर्छ भन्ने खालको प्रयास पनि रहन्छ। र हामीले अगाडि रिपोर्टमा धेरै कुराहरू देखेका थियौँ, भनेका थियौँ। भन्दै गर्दा रैथाने उपजहरूको पछिल्लो समयमा चर्चा छ। हामीले पनि बिस्तारै रैथाने उपजहरूको अथवा हाम्रा स्थानीय उपजहरूको चाहिँ प्रयोग अत्यधिक मात्रामा गर्न थालेका छौँ। यो रैथाने उपजहरूको प्रयोग, उपभोग अथवा पौष्टिकताले निपुण भएका यस्ता चिजहरूलाई जगेर्ना गर्नु, संरक्षण गर्नु, त्यसै गरी व्यवसायीकरणमा लानु हामी सबैको दायित्व पनि हुनसक्छ। र यो खालको प्रयास यति बेला नागार्जुन नगरपालिकाले यो ठाउँमा गरेको छ। र नागार्जुन नगरपालिकाको सहकार्यमा डिजिटल ग्रिन नेपाल, रैथाने एग्री प्रोडक्ट्स लगायतका विभिन्न संस्थाहरूको पनि सँगसँगै आबद्धता रहेको छ। र यो ठाउँ उपलब्ध गराएर तारकेश्वर युवा क्लबले सपोर्ट गरेको छ र यहाँ आउने उत्पादनकर्ता उद्यमीहरूलाई चाहिँ निःशुल्क रूपमा स्टलको व्यवस्था पनि गरिएको छ। सिधा उद्यमी उत्पादक र सिधा उपभोक्ता बिचको दूरी घटाउनको लागि पनि यो खालका हाट बजारहरू हरेक शनिबार राख्दै गर्दा एक दिनले पुगेन भने दुई दिन पनि आवश्यक हुनसक्छ। यद्यपि यस्ता खालका उपजहरूमा चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। यस्ता खालका बजारहरूलाई चाहिँ सफल र सबल बनाउनको लागि हामी सबैले सहकार्य गर्नुपर्छ। यस्ता उपजहरूलाई खरिद गर्ने बानी बसाल्नुपर्छ, प्रयोग गर्दै नयाँ पुस्ताहरूलाई पनि हाम्रा चिजहरूको बारेमा प्रसार प्रचार गर्नुपर्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा दिँदै पक्कै पनि हामीले कार्यक्रममा फरक विषयहरू यहाँहरूलाई राख्ने प्रयास गर्दा गर्दै कहिलेकाहीँ हामी फिल्डमा हुन्छौँ, कहिले स्टुडियोमा कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा भने नागार्जुन नगरपालिका जुन शालिग चोक सुइचाटारमा रहेको छ, यहाँ चाहिँ 14औँ हप्तामा चलेको रैथाने हाट बजारमा चाहिँ रहेर हामी आजको श्रृङ्खलालाई जस्ताको तस्तै यहाँ जे देख्यौँ त्यही कुरालाई पञ्चगुणीय, शुद्ध, गुणस्तरीय, स्वादिष्ट, पौष्टिकता निगुण रहेका यस्ता चिजहरूको प्रसार गर्दै आजको श्रृङ्खलालाई यहीँबाट नै सकाउन चाहन्छु। पक्कै पनि क्यामेरामा हामीलाई दिपेन्द्र सिंह धामीले, त्यसै गरी टेक्निकल टिमले पनि साथ दिएको छ। उहाँहरूलाई पनि फेरि पनि आभार, धन्यवाद भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।